यत्रो मान्छे मारेको प्रचण्डले यत्रो वर्षसम्म त्यसलाई सजाय गर्नुपर्छ भन्छन् नि। अहिले छानबिन समिति गठन गर्नुहोस्, प्रचण्डको आफ्नै हातले एकजना पनि मान्छे मारेको देखिँदैन। अब त्यही भएर प्रचण्ड निर्दोष छन् भने जस्तै हो, रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएको छैन, तर उहाँको पैसा ल्याउने भरिया चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा। दुर्गा प्रसाईज्यू त के हो र, त्यो नाम जे पनि हुन सक्थ्यो, व्यक्ति जहिले पनि आउन सक्थ्यो। दुर्गा प्रसाईज्यू जस्तै एमालेबाट टिकट नपाएर बिच्किएका मान्छेहरू धेरै छन्। अभिव्यक्ति दिन नपाउने भनेर कसैले भन्यो भने त्यो त असभ्य मान्छे हो, असंवैधानिक अभिव्यक्ति हो। नेपालमा चरित्र हत्या गर्ने अभिव्यक्ति दिनलाई सिकाउने मान्छे एक नम्बर केपी ओली, दुई नम्बर प्रचण्ड। उहाँले नै प्रशिक्षण दिएको मान्छे हो त्यस्तो बोल्नलाई। पहिला पक्राउ त अनि यो ओली देउबाहरूलाई पो गर्नुपर्छ त। कहाँ त्यो झुसिल किरामा पिएचडी गरेको मान्छेले, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको के हो भन्ने बुझ्छन् त?
त्यसो भए क्लिन चिट होइन, प्रश्न बुझ्दा
अनि कहाँ कहाँ के के विषयमा आएर त्यो पिएचडी भनेर भनेको छ नि। अघि भनिहालेँ नि, झुसिल किरामा आलुमा पिएचडी गरेर क्लिन चिटको परिभाषा थाहा हुन्छ त? कि जुम्रामा पिएचडी गरेर क्लिन चिटको परिभाषा पढाइ हुन्छ? योभन्दा अगाडिका सबै गृहमन्त्रीहरू सबै एमसिसीका समर्थक होइन। नेपाल आमालाई विदेशीबाट अस्मिता लुट्नलाई चारैतिरबाट आफै लागेर अनि त्यो दृश्य सिर्जना गरेर त्यो दृश्यको फुटेज बनाएर अनि ब्लू फिल्म बनाएर बेचेर भ्युज धेरै आउँछ भनेर एमसिसी स्वीकार गर्ने मान्छे होइन नि यिनीहरू। त्यो बाहेक सबै नाम बेग्ला बेग्लै हो, एउटै पार्टी हो। अब काङ्ग्रेस र एमालेको गठबन्धन अहिले चाहिँ होइन बडा राम्रो हुने भयो, यो समयको आवश्यकता थियो। यो गठबन्धन चलेको 31 वर्ष भयो। महाकाली सन्धि पास गरेर विदेशीलाई बेच्दाखेरि केपी ओली र देउबाकै सहकार्य थियो, महाकालीमा सहकार्य थियो, राष्ट्रघाती नागरिकता विधेयकमा सहकार्य थियो, एमसिसीमा सहकार्य छ। अनि अहिले बनेको गठबन्धन हो त। र यो बिचमा अरू जे जति छ एमसिसीसम्ममा पनि प्रचण्डले पनि स्वीकार गरेकै हो। प्रतिवेदनमा जे छ त्यो पत्याउने नि, अरूका भाषण सुन्ने हो र।
प्रतिवेदनमा पनि घुमाएर लेखिएको छ कि प्रतिवेदनमा ठ्याक्कै चाहिँ
अनि अक्षर कहाँ सिधा हुन्छ? सिधा सिधा त धर्का भइहाल्छ नि, अक्षर त घुमाएरै लेखा हुन्छ।
स्पष्ट लेखिएको छैन प्रतिवेदनमा।
कसरी लेखाएको छैन? पढ्नु भएन।
प्रतिवेदनको 17
उहाँले चेक काट्नुभयो, सहकारीको पैसा लुटेर ल्याउने मान्छे रोशनी गुरुङ उहाँको भरिया हो। उहाँले ल्याएको पैसा चाहिँ उहाँले आफ्नो उसबाट म चाहिँ त्यहाँको कारोबारमा संलग्न थिइनँ भनेर ढाँट्नुभयो, भनेको हो नि म संलग्न थिइनँ भनेर। तपाईँ जबसम्म भ्रष्टाचारलाई मृत्युदण्डको व्यवस्था गर्नुहुन्न, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुहुन्न, स्रोत नखोलेको सम्पत्ति सबैको जबसम्म राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्छ त्यसो गर्दा त्यो गर्नुहुन्न, तबसम्म यो देशको स्थिति यस्तै हो। नेपालमा त त्यही छ। नेपालको अदालतले नै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई जेल नहाल्नु, मुद्दा नचलाउनु भनेको छ। सरकार विरुद्ध भएको अभिव्यक्तिलाई चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा लाग्दै लाग्दैन त्यो खारेज हुन्छ। यदि सरकारलाई गाली गरेकोमा यो विद्युतीय कारोबार ऐन, केपी ओलीलाई गाली गरेकोमा विद्युतीय कारोबार ऐन लगाइएको हो भने यस्तो हावादारी हिसाबले संसारमा कहीँ नभएको कानुन नेपालका यी अपठित सांसदहरूले बनाएर लागू गरेको कुराको म सख्त विरोधमा छु। उहाँले अहिले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको कुराको पक्षमा छु। देखेर प्रमाणित रूपमा अराजक कोही छ भने त्यो नेता मन्त्रीहरू छ। प्रतिवेदनले उहाँ दोषी देखिनुभयो सहकारीको पैसा ल्याएको र त्यसलाई प्रयोग गरेको, अनि आफैले चेक काटेर दिनुभएको पनि 1 करोड चान्चुन कति लाखको चाहिँ आफैले चेक काटेर आफै कारोबार गर्ने गर्नुहुन्थ्यो भन्ने कुराको आधारमा कारबाहीका लागि सिफारिस गरेको रहेछ। यसरी हेर्दाखेरि प्रतिवेदनले आफ्नो भन्नुपर्ने जे भनेको छ त्यो त भनेकै छ नि।
त्यहाँ वकिलहरू पनि हुनुहुन्छ, माननीयज्यूहरू पनि वकिल हुनुहुन्छ।
होइन, वकिलहरू यो देश बिगारेकै वकिलले हो, यस्तै वकिलले बिगारेको थियो।
राष्ट्रपालले त जान्नेलाई छान्ने भनेर राम्रो राम्रो वकिल लगाएका छन्, अहिले मान्य बनाएका छन्।
त्यही त लुट्न सिकाउने, छल्न सिकाउने, भ्रष्टाचार गर्न सिकाउने, एउटै प्रमाण नराखिकन कसरी ठगी गर्ने भन्ने कुरामा पारङ्गत भएका मान्छेहरूलाई नै लगेको हो। त्यो एउटै मान्छेको कारणले गएको छ, त्यहाँ भएको कानुनी सल्लाहकार भन्ने वकिल। वकिलको कामै यो देशमा पहिलो मुद्दा कसैलाई लाग्नुपर्छ भने त्यो वकिललाई लाग्नुपर्छ, जसले ती सार्वजनिक संस्थानहरू लुट्न सल्लाह दिन्छ। तिनीहरू सल्लाहकार हुन् नि त। मैले दाजु नमस्कार भनेर भन्ने वरिष्ठ वरिष्ठहरू, अहिले सर्वोच्चका न्यायाधीश भइसकेका मान्छेहरू यिनै सार्वजनिक संस्थानहरूमा सल्लाहकार थिए र यिनीहरूले लुट्न सिकाउँथे, यिनीहरूले भ्रष्टाचार गर्न सिकाउँथे। सल्लाहकार उनीहरू भएपछि भएका भ्रष्टाचार जति सबैमा तिनको हात हुन्छ। गिरिजा मर्दा काङ्ग्रेस सकिन्छ भन्थे, सकिएन। मदन भण्डारी मर्दा त खतमै हुन्छ भन्थे, भएन। त्यो केही पनि हुँदैन। तर उहाँले अहिले पछिल्लो समय चाहिँ यो व्यवस्था अन्त्य हुनुपर्छ भनेर भन्नुभएको कुरा अत्यन्त सत्य छ। नागरिकहरूको यिनीहरूले चाहिँ देश लुटेर स्वास्थ्य उपचार गराइरहने, तर किसानको सामान्य ऋण पनि मिना नगर्ने र विदेशी एजेन्टहरूको ऋण चाहिँ मिना गर्ने कुराको विरुद्धमा जुन बोल्नु भएको छ, यो नेपाली राजनीतिमा माग पुरा नहुन्जेलसम्म सधैँ रहिरहनेछ। जनतालाई, अरू मान्छेहरूलाई यस्तो अश्लील कुरा लेख्न सिकाउने, यस्तो अश्लील कुरा बोल्न, यस्तो चारित्रिक क्षय हुने गरिकन बोल्नलाई ट्रेनिङ दिने मान्छेहरू नै ओली, प्रचण्डहरू र नयाँ पुस्ताका मान्छेहरू हुन्।
प्रेरित गर्ने।
तपाईँले कोही अरूको बिजनेसलाई विद्युतीय डिभाइस वा विद्युतीय नेटवर्क प्रयोग गरेर क्षति पुर्याउनु भयो भने त्यति बेला विद्युतीय कारोबार ऐन लाग्ने हो। पुरै डराएको छ, यो कमजोर भएको छ, अब यो ढल्दैछ, यो अन्त्य हुँदैछ व्यवस्था नै। संसदीय व्यवस्था काम छैन।
स्वागत सर, स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद सबै साथीहरूलाई।
आज एउटा घटना घट्यो जसले चाहिँ चर्चा लिइरहेको छ, खास गरेर सामाजिक अभियन्ता र सँगसँगै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आज नेपाल प्रहरीले पक्राउ गरेको छ उनको निजी निवासबाटै। पक्राउ गर्ने शैली पनि आज निकै फिल्मी रह्यो। पर्खाल नागेर प्रहरीभित्र छिरेर करापझ्याप पारेको अवस्था छ र कारण चाहिँ विद्युतीय कारोबार ऐनसँग सम्बन्धित रहेर पक्राउ गरेको साइबर ब्युरोले भनिएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
विद्युतीय कारोबार ऐन उल्लङ्घन कसका विरुद्ध के लेखेर बोलेर वा के अभिव्यक्ति दिएर भएछ भन्ने चाहिँ अहिलेसम्म खुलेको छैन। त्यसमा जाहेरवाला को हो भन्ने पनि मैले चाहिँ थाहा पाएको छैन। मलाई लाग्छ यहाँलाई पनि थाहा छैन होला जाहेरी कसकोबाट भएको हो भन्ने कुरो। नेपालमा विद्युतीय कारोबार ऐनको गलत प्रयोग राजनीतिक प्रतिशोध साध्नका लागि र वैयक्तिक प्रतिशोध साध्नका लागि गर्ने गरिएको छ।
के हो यो विद्युतीय कारोबार ऐन चाहिँ ठ्याक्कै नागरिकले आम जनताले बुझ्दाखेरि के हो यो?
हो, एकदमै कस्तो वास्तवमा बुझ्नै पर्ने प्रश्न। अङ्ग्रेजीमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनिन्छ यसलाई। Electronically through electronic devices or network if you harm someone others business, तपाईँले कोही अरूको बिजनेसलाई विद्युतीय डिभाइस वा विद्युतीय नेटवर्क प्रयोग गरेर क्षति पुर्याउनु भयो भने त्यति बेला विद्युतीय कारोबार ऐन लाग्ने हो। नामै के हो? विद्युतीय कारोबार। विद्युतीय च्यानल मार्फत कुनै कारोबार गर्ने कुरामा कसैलाई क्षति पुर्याइयो भने त्यति बेला मात्रै विद्युतीय कारोबार ऐन लाग्छ। विश्वभरिको अभ्यास यो हो। यसको सन्दर्भमा बुडापेस्ट एउटा कन्भेन्सन भन्ने छ। बुडापेस्ट कन्भेन्सनले दिने मान्यता भनेको हामी पनि त्यसको चाहिँ सदस्य राष्ट्र छौँ। त्यसले खालि तपाईँले अर्काको कम्प्युटर सिस्टम प्रणालीभित्र प्रवेश गरेर त्यहाँको डेटाहरू ध्वस्त गरिदिनु भयो, तपाईँले विद्युतीय ढङ्गबाट कारोबार गर्नुभएको थियो, जस्तो काठमाडौँको व्यापारीहरूले विराटनगरबाट मलाई 10 ट्रक रडा, यो रडहरू हुन्छ नि, रड छड, त्यो पठाइदिनुहोस् भनेर इमेलबाट पठायो। तर इमेल उसले गर्दाखेरि त्यो डेटा बिचमा केही चाहिँ अर्कोले प्रवेश गरेर ध्वस्त गरिदियो। त्यो इलेक्ट्रोनिकल्ली ट्रान्जेक्सनमा हार्म गर्ने गरिकन, ड्यामेज गर्ने गरिकन अर्को कुनै मान्छेले गर्यो भने त्यस्तोमा विद्युतीय कारोबार ऐन लाग्ने हो। तर हाम्रो विद्युतीय कारोबार ऐनको दफा 47 मा कुनै व्यक्तिका विरुद्ध कसैले तपाईँको चाहिँ अपमानित गर्ने गरिकन, धेरै तपाईँको चाहिँ भ्रम फिजाउने गरिकन, अर्को हिसाबले तपाईँको चाहिँ कुनै हेटफुल एक्सप्रेसन्सहरू भनौँ, त्यसलाई घृणास्पद अभिव्यक्तिहरू दिने कामहरू गर्यो भने, त्यस्तो घृणाजन्य अभिव्यक्ति भयो भने पनि यो विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय हुनेछ भनेर लेखिएको छ।
हजुर।
त्यो चाहिँ संसारको कुनै पनि देशमा यस्तो खालको कुरा लेखिएको छैन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा, नेपालमा मात्रै छ।
त्यो नेपालमा मात्र छ। सामाजिक सञ्जालमा अभिव्यक्ति दिँदा कसैले त्यसलाई मेरो फेभरमा यो भएन, मलाई यसले हानि गर्यो भनेर लगेर उजुरी हाल्यो भने ऊ विद्युतीय कारोबार ऐन अन्तर्गत पर्छ त्यो व्यक्ति।
हो, नेपालमा चाहिँ यस्तो लगाउने गरिकन गरिएको छ। यो समाचार लेखेकोले उसको कारोबारमा कति क्षति भयो भन्ने कुरो अरू देशमा चाहिँ हेरिन्छ। बिजनेसमै क्षति भएको हुनु पर्यो कि तपाईँले कुनै पनि विद्युतीय सञ्चार माध्यममा कुनै सामग्री राखेको कारणले अर्को मान्छेको कारोबारमा क्षति भयो भने त्यसैले विद्युतीय कारोबार ऐन लाग्ने हो। तर त्यो मान्छेको कारोबारमा असर भयो कि भएन? यो कसैले, तपाईँले मानौ फेसबुकमा केही कुरा लेख्नुभयो, यो लेखेको भोलिपल्टदेखि उसको व्यवसायमा कति घाटा लाग्यो, मानव मेरो विरुद्धमा तपाईँले लेख्नुभयो भने त्यो त गाली बेइज्जती हुन्छ होइन र? त्यसको लागि बेग्लै कानुन छ। अदालतको विषयमा लेख्यो भने अदालतको अपहेलना हुन्छ, विद्युतीय कारोबार ऐन होइन, होइन र? राष्ट्रपति प्रधानमन्त्रीहरूका विरुद्धमा लेख्यो भने हाम्रो मुलुकी अपराध संहिताले सजाय गर्ने व्यवस्था छ, विद्युतीय कारोबार ऐन होइन।
त्यहाँ पनि राष्ट्रपति विरुद्ध घृणास्पद अभिव्यक्ति दिने, प्रधानमन्त्री विरुद्ध दिने, संसदको अपहेलना गर्ने विषयमा बेग्लै कानुन छ। विद्युतीय कारोबार ऐन चाहिँ जबरजस्ती मान्छेलाई लगाउनका लागि मात्रै यस्तो अभ्यास नेपालमा छ।
तर यहाँ दुर्गा प्रसाईजीको हकमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ पटक पटक आपत्तिजनक अभिव्यक्ति दिएको र सचेत गराउँदा पनि नरोकेको कारणले गर्दाखेरि चाहिँ विद्युतीय कारोबार ऐन अनुसार जारी परेकोले सोही अनुसार अब अनुसन्धान अघि बढ्ने भनेर प्रहरीले पनि कराप झाप पारेर आज बुधबार उजुरी पाएको थियो।
अनि प्रहरीले
आज चाहिँ पक्राउ पुर्जीको पर्मिसन चाहिँ बुधबार पाएको, आज पक्राउ गरेको छ।
हो यसो अदालतबाट अभिव्यक्ति मजाले दिन पाउने नि, अभिव्यक्ति दिन नपाउने भनेर कसैले भन्यो भने त्यो त असभ्य मान्छे हो।
यसलाई कसरी हेर्नु भएको छ? अभिव्यक्ति दिन पाउने कि नपाउने?
अभिव्यक्ति दिन नपाउने कसैले भन्यो भने त्यो असंवैधानिक अभिव्यक्ति हो।
आपत्तिजनक अभिव्यक्ति दिएर प्रसाईले त्यस कारणले उनलाई पक्राउ गरिएको भनेर भनिएको छ।
होइन, आपत्तिजनक चाहिँ केमा रहेछ?
उहाँले पटक पटक सरकारको विरुद्ध बोल्नुभयो, पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा बोल्नुभयो।
सरकार विरुद्ध र प्रधानमन्त्री विरुद्ध बोल्ने मान्छेलाई त सल्लाहकार पो राख्नुपर्छ त, कहाँ पक्राउ गर्ने हो? सभ्यता त त्यस्तो हुन्छ। म मेरो विरुद्ध मलाई आलोचना गर्ने मान्छेको त म सल्लाह लिन्छु। सभ्यताको त्यो चरणमा छौँ नि हामी। जहिले पनि आलोचना गर्ने मान्छे।
साथसाथै उहाँलाई चाहिँ एउटा उजुरी एक महिलाले पनि दिनुभएको रहेछ, जो अहिले सञ्चारकर्ममा पनि हुन्छ, एउटा पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले उजुरी दिनुभएको थियो, मेरो मानहानि भयो र चरित्र हत्या गरियो, सामाजिक सञ्जालमा अशोभनीय र मेरो हित विपरीत अभिव्यक्ति दिएको कारणले गर्दाखेरि चाहिँ उजुरी दिएको हुँ भनेर उहाँले सामाजिक सञ्जालमा पनि अहिले पछिल्लो समय पटक पटक लेखिराख्नु भएको छ।
अहिले यो उहाँलाई दुर्गा प्रसाईजीलाई पक्राउ गरेको उहाँकै जाहेरी र उहाँकै कारणले हो कि सरकार विरुद्ध दिएको अभिव्यक्तिको कारणले हो? म चाहिँ प्रश्न छैन है।
यसमा दुर्गा प्रसाई आफै पनि प्रश्न हुनुहुन्न। उहाँले भनिराख्नु भएको छ मलाई जाहेरी परेको हुनसक्छ, तर यसमा चाहिँ मलाई अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जो नाताले मेरो हजुरबुवा पनि पर्नुहुन्छ, उहाँले मसँग रिसिबी साध्नुभयो भनेर उहाँले पटक पटक आज पनि पक्राउ पर्दाधरि रगतको अन्तिम थोपा रहन्जेल म केपी ओली सरकार विरुद्ध लडिरहन्छु भनेर भन्नुभएको छ।
हो।
उहाँ आफै पनि यो डिलेममा हुनुहुन्छ, जाहेरीले गर्दा हो या केपी शर्मा ओलीको रिसिबीले गर्दा हो?
नेपालमा विद्युतीय कारोबार ऐन उल्लङ्घन हुने गरिकन उहाँहरूले नै प्रयोग गरे अनुसार मान्ने हो भने पनि नेपालमा चरित्र हत्या गर्ने अभिव्यक्ति दिनलाई सिकाउने मान्छे 1 नम्बर केपी ओली, 2 नम्बर प्रचण्ड, 3 नम्बर युवा पुस्ताका भनिएका नेताहरू। यी तीनजना हेर्नुहोस्, यिनीहरूको कामै के छ भने आफ्नो नीति, आफ्नो सिद्धान्त, नयाँ विचार के हो हैन, हामीले व्यवस्था किन परिवर्तन गर्न खोजेका हौँ, वा यही थाङथिलो भइसकेको तपाईँको विकृत भ्रष्ट अश्लील व्यवस्थालाई नै टिकाउन किन जरुरी छ भन्ने पनि विचार, नीति, सिद्धान्त भन्ने हुन्थ्यो नि। तपाईँ हेर्नुहोस्, जनतालाई, अरू मान्छेहरूलाई यस्तो अश्लील कुरा लेख्न सिकाउने, यस्तो अश्लील कुरा बोल्न, यस्तो चारित्रिक तपाईँको चाहिँ एउटा क्षय हुने गरिकन बोल्नलाई ट्रेनिङ दिने मान्छेहरू नै ओली, प्रचण्डहरू र नयाँ पुस्ताका मान्छेहरू हुन्।
प्रेरित गर्ने।
तपाईँले हेर्नुभयो, प्रचण्डले केपी ओलीका बारेमा गरेको टिप्पणी मैले पहिले त्यति बेला पनि भनेको छु, अहिले पनि सामाजिक सञ्जालहरूमा हेर्न पाइन्छ मैले राखेको। म न माओवादी हो न म एमाले हो, तर जति बेला प्रचण्डले ओलीलाई सन्तान नभएको मान्छे
तुच्छ स्तरमा झरेर
भनेर प्रयोग गरेर भन्नुभयो नि, मलाई एकदम नरमाइलो लागेको थियो कि त्यो बेला। म एमाले त होइन, तर कसैले प्रतिवाद गरेन, मैले प्रतिवाद गरेको थिएँ। नेताले अर्को नेताले सन्तान भएन, उहाँले त सबैलाई सन्तान मान्नुहुन्छ, तर जैविक रूपमा सन्तान भएन त उहाँको दोष हो, अथवा के म बनाउँदिनँ भन्न पाइँदैन। अनि सन्तान नभएको कुरा निसन्तान भन्ने हिसाबले त्यसरी बोलेको कुरा कस्तो तुच्छ ढङ्गले उहाँले गाली गर्नु। अब हेर्नुहोस्, केपी ओलीज्यूले अस्ति भर्खरै ऋषि धमलाज्यूसँगको एउटा इन्टरभ्यूमा मैले एउटा सानो क्लिप हेरेको थिएँ। तपाईँ सत्य बोल्नुहुन्छ नि, सत्य भन्नुहोस् है, मलाई पनि त तपाईँले भन्नुहुन्छ नि, सत्य भन्नुहुन्छ नि, सत्य भन्नुहोस् है भन्नुहुन्छ नि। म सत्य भन्दिनँ, सत्य नभन्न म प्रचण्ड हो। अब यो नै विषय पनि ठुलो तपाईँको चाहिँ आपत्तिजनक विषय हो, यस्तो तुच्छ ढङ्गले गर्न।
आपत्तिजनक।
अर्को याद गर्नु हो, यस्तै हुन्छ, छोरी मरी, छोरा मर्यो, श्रीमती मरी, कुनै के के भन्ने हिसाबले उहाँले त्यो भाव त्यसरी व्यक्त गर्ने गरिकन प्रचण्डलाई त्यस्तो अवस्थामा पनि जे भए पनि परिवारको कोही मान्छे मरेको छ होइन, प्रचण्डले यसरी बोल्नु भएको छ। मलाई त्यति बेला साँच्चै हाम्रो समाजको त्यो हामीले जसलाई नेता भन्छौँ त्यसको तह हेर्दाखेरि के सोच, म त उहाँहरूको भाषण उहाँहरूको कुराकानी सबभन्दा बढी यो तपाईँको विद्युतीय कारोबार ऐन उल्लङ्घन गर्ने गरिकन उहाँहरूले यति अपमानजनक असभ्यतापूर्वक बोल्नुहुन्छ।
पक्कै पनि तपाईँले यो प्रसङ्ग जुन उठाउनु भयो,
अनि म मेरो भाइ भतिजा छोराछोरीहरूलाई उहाँहरूले बोलेको हेर्न दिन्न, त्यही सिक्छन् भनेर। अब अर्को पनि आउँछ नयाँ पुस्तामा।
तपाईँले यो प्रसङ्ग जुन उठाउनु भयो नि,
राष्ट्रपति विद्यादेवी भण्डारी त्यति बेला हुँदाखेरि उहाँकै दलका, त्यो दल छोडेर अर्कोतिर गएका केही मान्छेहरू, महिला नेत्रीहरूले नै पनि उहाँलाई गाली गर्दा प्रयोग गर्नुभएका शब्दहरू मलाई यहाँ भन्न पनि कठिन हुन्छ। यो नेताहरूले नै र अब पछिल्लो पटक उदाएका युवा भनिएकाहरू, नयाँ भनिएकाहरू नै गालीको संस्कृतिबाट उदाएका हुन्। उनीहरू जतिको गालीहरू कसैले गर्दैन हेर्ने, र ती गालीहरू सबै हामीले एक ठाउँमा राखेर हेर्ने हो भने अघिल्लोभन्दा पछिल्लो पुस्तामा असभ्यता बढी छ। अघिल्लोभन्दा पछिल्लो पुस्ता संस्कृतिको पक्षमा पनि सचेत छैन। यसलाई संस्कृति विदेशी चाहिएको छ, यसलाई तपाईँको खानपान विदेशी चाहिएको छ, यसलाई सम्पूर्ण कुराहरू तपाईँको विदेशी मात्रै चाहिएको छ, नागरिकै विदेशी छन्। यो भएको हुनाले यिनीहरूले यस्तो कुरा गर्न चाहिँ मिल्दैन।
तपाईँले यो बडो गम्भीर प्रसङ्ग उठाउनु भयो। नेताहरूले खुलेआम प्रेस सम्मेलन राखेर जहाँ सयौँको सङ्ख्यामा पत्रकार उपस्थित हुन्छन्, हजारौँको सङ्ख्यामा कार्यकर्ता उपस्थित हुन्छन्, त्यहाँ खुलेआम आम सञ्चार राखेर एकले अर्कालाई मरणासन्न हुने गरी गाली गर्ने, व्यक्तिगत रूपमा तबरमा झरेर चाहिँ तुच्छ स्तरसम्मको गाली गर्ने र त्यही चिजहरू सामाजिक समाजमा सञ्जालमा सम्प्रेषण हुँदाखेरि उहाँहरूलाई विद्युतीय ऐन कारोबार नलाग्ने, एउटा आम व्यक्ति नागरिकले कसैले सरकार विरुद्ध या सरकारसँग चित्त नबुझेको कुरा सामाजिक सञ्जालमा लेख्दाखेरि प्रहरीले कराप झ्याप पार्दै लाने, विद्युतीय कारोबार ऐन लगाउने, यो कस्तो खालको चाहिँ भेदभावकारी चाहिँ हामीले कानुन बनाइरहेका छौँ?
हो हो हो। अब प्रष्ट हुनुहोस्, उहाँहरू चाहिँ मिलिजुली बाँडीचुँडी खाने भएको हुनाले एकअर्काले एकअर्कालाई रेस्लिङ खेल्दाखेरि पछारे जस्तो उचाले जस्तो गरेर नाटक गर्छन् नि रेस्लिङमा, साँच्चै त हानेको हुँदैन।
के गर्छ कानुनले?
हो, यस्तै रेस्लिङ उहाँहरू खेल्नुहुन्छ। तर खास डर चाहिँ कोसँग छ? अब तपाईँ यसबाट बुझ्नुहोस् कि उहाँहरूले सञ्चार माध्यम राखेर एकअर्काले एकअर्कालाई त्यसरी गाली गर्दा विद्युतीय कारोबार ऐन उल्लङ्घन नहुने, तर एउटा नागरिकले सरकारको विरोध गर्यो भने विद्युतीय कारोबार लगाएर पक्राउ गर्ने कुराले नागरिकसँग सरकार पुरै डराएको छ, यो कमजोर भएको छ, अब यो ढल्दैछ, यो अन्त्य हुँदैछ व्यवस्था नै भनेर बुझ्नुहोस्।
एउटा प्रसाईदेखि अहिलेको सरकार, खास गरेर त उहाँले त खुलेआम भन्नुभएको छ कि केपी शर्मा ओली प्रधानमन्त्री, देशको अहिलेको सम्माननीय प्रधानमन्त्री ओली चाहिँ मदेखि थुर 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 काप्नु भएको छ, प्रसाई एक्लैले यो सरकारलाई हल्लाएको छ भनेर अभिव्यक्ति दिँदै जानुभएको छ। एउटा व्यक्तिसँग राज्य डराउन सक्ने अवस्था आउँछ, एउटा व्यक्तिसँग राज्य निरीह बन्छ, उसलाई चाहिँ नजरबन्दमा राख्ने या कैद गर्नुपर्ने अवस्था बनिदिन्छ।
जब कानुन शासकहरूका लागि बेग्लै र शासितहरूका लागि बेग्लै बनाइन्छ, बनेकै छ नेपालमा त त्यही छ। नेपालको अदालतले नै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई जेल नहाल्नु, मुद्दा नचलाउनु भनेको छ। न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नलगाउने अनि नेतालाई न्यायाधीशले छुट दिने, यो त व्यवस्थाको विशेषतै हो। अब यस्तो अवस्थामा नागरिकलाई मात्रै यसरी तपाईँको चाहिँ कज्याउने गरिकन नै यो सम्पूर्ण तारतम्य मिलाइएको छ र यो तारतम्य जतिसुकै मिलाउनुहोस् त्यति नै छिटो त्यति नै चाँडो संसदीय व्यवस्था ढल्दैछ।
यो संसदीय व्यवस्था रहँदैन। अब
संसदीय व्यवस्था नरहने कुराको सङ्केत नै तपाईँ यसलाई मान्नुहोस्। जब कानुन दुई ढङ्गले प्रयोग हुन्छ, व्यवस्था अन्त्य भयो, यो बुझ्नुहोस्।
प्रसाईलाई नि जाहेरीको कारणले पक्राउ परेको हुनसक्छ, या त फेरि उहाँले भने जस्तै रिसिभीका कारण केपी शर्मा ओलीले चाहिँ उहाँलाई ल यही मौका हो तानिहालौँ भनेर चाहिँ व्यक्तिगत रिसिभी त साध्नुभयो, के लाग्छ तपाईँलाई कानुनी पाटोबाट हेर्दा?
होइन, I don't have any information about it कि उहाँलाई कसैको व्यक्तिगत जाहेरीमा पक्राउ गरियो कि सरकार विरुद्ध भएको अभिव्यक्तिका कारण हो भन्ने कुरो। सरकार विरुद्ध भएको अभिव्यक्तिलाई चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा लाग्दै लाग्दैन, त्यो खारेज हुन्छ। सरकार विरुद्ध हुने अभिव्यक्ति त्यो कस्तो हुन्छ भने कि व्यक्ति विरुद्ध हुनु पर्यो कि तपाईँको व्यक्ति विरुद्ध हुनलाई पनि त्यो गाली बेइज्जती को मुद्दा लगाउनु पर्छ।
तर अर्को घृणाजन्य अभिव्यक्ति भनेको चाहिँ तपाईँले संसारभरिका अदालतहरूले मान्ने भनेको ब्ल्याक्स ल डिक्सनरी हो। ब्ल्याक्स ल डिक्सनरीमा पनि तपाईँले हेट मात्रै भन्ने चाहिँ पाउनुहुन्न, क्रिमिनल एक्सनको रूपमा हेट क्राइम भन्ने हुन्छ, हेटफुल स्पिच भन्ने हुन्छ। त्यो हेट भन्ने चाहिँ कोही व्यक्तिलाई होइन, तपाईँले सेक्सुअल ओरिएन्टेसनको बेसमा, तपाईँले कास्टको बेसमा, तपाईँले जियोग्राफिकल आइडेन्टिटीको बेसमा चाहिँ कुनै उमेर समूहको आधारमा कसैलाई भन्नुभयो भने यी सबै यो यस्तै हो काठमाडौँवासीहरू भनिदियो भने, फलानु जाति समुदायको मान्छे रहेछ र न यस्तो गरौँ भनौँ भने
त्यो चाहिँ हेट भयो,
हो यो यस्तै हुन् तेस्रो लिङ्गीहरू भनौँ भने हो, यस्तो खालको कुनै सेक्सुअल ओरिएन्टेसन वा कुनै चाहिँ तपाईँको कास्ट बेसमा गऱ्यो भने मात्रै त्यसलाई घृणाजन्य अभिव्यक्ति मानिन्छ।
सोसियल हेट्स।
व्यक्तिका विरुद्ध हुने हो भने अरू देशहरूमा तपाईँको के ब्लास्फेमी एक्ट हुन्छ, कि तपाईँको स्ल्यान्डर एक्ट हुन्छ, कि तपाईँको चाहिँ अब यो अदालतका विरुद्ध इत्यादि हुने भने चाहिँ कन्टेम्प्ट अफ कोर्टतिर जान्छ। यसैले हामीले चाहिँ नेपालमा कानुनै गलत बनायौँ। पहिलो कुरा बनाएपछि कति सजिलो भयो भने राजनीतिक रूपमा प्रतिशोध साध्न यो ऐन चाहिँ तपाईँको आकर्षित भयो, गाली बेइज्जतीको मुद्दा हाल्नुपर्छ त्यस्तो हुने हो भने।
त्यसो भए अब यो प्रसाईलाई चाहिँ जुन विद्युतीय कारोबार ऐनको मुद्दा लगाइएको छ, के भन्छ हाम्रो कानुनले, के भन्छ, कतिसम्मको कानुनी कारबाहीहरूको प्रावधान छ? जेल चलानका कुराहरू होला या त फेरि चाहिँ कारबाही केही तिर्नुपर्ने कुराहरू होला, के कस्तो छ, केही छ त्यस्तो?
होइन, उहाँले के गरेको हो भन्ने नै अहिले तपाईँले मैले कुरा गर्दा थाहा छैन नि त। उहाँले के गरेको भनेर मुद्दा लगाएको व्यक्ति कुनै
जाहेरीमा भनिएअनुसार चाहिँ एकजना व्यक्ति महिला पात्र हुनुहुन्छ, उहाँ एक सञ्चारकर्मी पनि हुनुहुन्छ र सँगसँगै केन्द्रीय सदस्य पनि हुनुहुन्छ एउटा पार्टीको, नयाँ पार्टीको
तर अघि यहाँले पढेर सुनाउँदा त्यस्तो आएन। अघि पटक पटक चाहिँ उहाँले सरकार विरुद्ध दिनुभएको अभिव्यक्ति के के भन्ने आयो।
अभिव्यक्ति।
त्यो भएको हुनाले पहिला एक्सन के हो भन्ने कुराले, जस्तो मानौँ रेपमा कति सजाय हुन्छ भन्ने बित्तिकै कस्तो मान्छेलाई भयो, कति उमेरको मान्छे महिला विरुद्ध भयो, पुरुषले पुरुषलाई नै गरेको हो कि होइन, त्यो कतियौँ पटकसम्म भयो होला वा कन्सेन्ट हो जस्तो पनि देखिन्छ कि, यो कुराहरू हेरेर मात्रै सजायको चाहिँ व्यवस्था के छ भनेर भन्न सकिन्छ। त्यो भएको हुनाले फेरि सजाय यति भनेर भन्ने कुरा चाहिँ उहाँले के गरेको भन्ने नै राज्यले अहिलेसम्म जानकारी गराएको छैन नि, होइन, सञ्चार माध्यममा हो छैन।
त्यो प्रष्ट रूपमा खुलेआम भइसकेको छैन।
त्यो भएको हुनाले चाहिँ अरू नै पनि हुनसक्छ नि, फेरि तपाईँको सार्वजनिक शान्ति विरुद्धको अपराध पनि हुनसक्छ, त्यो पनि हुनसक्ला। वा विद्युतीय कारोबार ऐन अन्तर्गतै हो भने पनि उहाँले अब चाहिँ प्रधानमन्त्री विरुद्ध दिनुभएको हो कि अथवा अघि भन्नुभएको जो एकजना चेलीको बारेमा कुरा थियो त्यो। अब अर्को रह्यो जम्मामा कुनै पनि विषयमा अनुसन्धान हुन्छ भने अनुसन्धान हुने कुरा ठुलो कुरा होइन। अनि मलाई पनि धेरैचोटि हत्कडी लगाएकै हो, लगेर राखेकै हो होइन। पटक पटक जोड्ने हो भने चाहिँ कैयौँ समय वर्षै दिन पुग्ने जति राखिसक्यो होला अहिलेसम्म। तर अनुसन्धान हुनुपर्छ भन्ने कुरामा चाहिँ म जहिले पनि फेरि एकदमै सकारात्मक छु। अनुसन्धान हुने कुरा भनेको चाहिँ हामी डक्टर कहाँ गएर तपाईँको अर्थात् प्याथोलोजीमा गएर ब्लड दिएर युरिन स्टुल दिएर अनि टेस्ट गरेर केही रोग लागेको छैन है भन्ने चाहिँ क्लिन चिट लिएर फर्किने पनि हो नि त।
आज जुन किसिमले प्रहरीले उहाँको कम्पाउन्डलाई चाहिँ भर्याङ लगाएर भित्र पसेर अनि कराप झ्याप पार्दै घोक्र्याउँदै हामीले देखिरहेको छौँ, कोठालामा समातेर पनि त्यहाँ घोक्राइएको अवस्थामा भिडियो अहिले सार्वजनिक भइरहेको छ। त्यो किसिमको पक्राउ एउटा आतङ्कवादीलाई समातेको जस्तो, एउटा अपराधीलाई समातेको जस्तो, ठुलो क्रिमिनललाई समातेको जस्तो गरेर जसरी लिएर आइएको छ, भर्याङै लाएर प्रहरी नै भित्र जानुपर्ने कम्पाउन्ड नागेर, यस्तो खालको प्रवृत्तिको पक्राउलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ तपाईँले
होइन, यो त पुलिस भन्ने बित्तिकै बेलायतमा एउटा आदर्श थियो। हामी बाटोमा हिँड्दै गर्दाखेरि ढुङ्गामा खुट्टा ठोकेर लड्यो भने आमा भन्न आउँछ नि, त्यस्तै केही हुने बित्तिकै पुलिस भन्ने आवाज आउने एउटा समय थियो बेलायतमा। पुलिस भनेको जीवनको त्यस्तो साथी। हेर्नुहोस्, अब सम्मानपूर्वक हाँसेर स्माइली फेसमा सेवा दिने भन्ने छ प्रहरीको फेरि अहिले। त्यो भएको हुनाले त्यो भित्र जति पनि सङ्ख्यामा जान सकिहाल्नुहुन्थ्यो। फेरि उहाँले चाहिँ म गइहाल्छु त, म आतङ्कवादी हो र जान्छु नि भनिरहनु भएको पनि सुनिन्छ।
भनेर अभिव्यक्ति पनि दिनुभएको छ।
त्यो हुँदाहुँदै तपाईँको चाहिँ यो जुन ढङ्गको देखिएको छ त्यो चाहिँ प्रहरी कै विश्वव्यापी अरू प्रशिक्षणहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, सेमिनारहरू हुन्छन्, सम्मेलनहरू हुन्छन्, त्यस्तोमा त्यो फुटेज राख्ने हो भने चाहिँ नेपालको प्रहरीको राम्रो छवि जाँदैन, बेइज्जत हुन्छ एउटा।
बेइज्जत हुन्छ नेपालको प्रहरी।
अर्को कुरा
गृहमन्त्रीले नै अर्डर दिनुभयो होला त, तिमीहरू चाहिँ पर्खाल लागेर भए पनि समातेर लिएर आऊ आज भनेर।
होइन, जसरी पनि समारेर लिएर आऊ भनेर भन्नुभयो होला। यो हाम्रो कानुनले चाहिँ फेरि अबाटोबाट प्रवेश गर्नेलाई अबाटोबाट प्रवेश गर्ने कार्य आपराधिक हुन्छ भन्छ।
अबाटोबाट।
त्यो के नै पुरा तपाईँको प्रधानमन्त्रीलाई ढाल्न आँटेको थिएन होइन, बाहिर बसिरहन सकिन्थ्यो, उहाँ भित्र बसेपछि उहाँको जुनी जाने थिएन, बाहिर निस्केको बेला सामानहरू पनि मिलिहाल्थ्यो होइन, त्यो ठुलो कुरा थिएन। भित्रै जाँदा पनि राम्रै ढङ्गले
एक तौरबाट उहाँ नजरबन्दमै हुनुहुन्थ्यो।
हो।
अहिलेको परिस्थिति हेर्दा बाहिर निस्किन नसके पनि भित्रै रहेर आफ्नो गतिविधिहरू गरिराख्नु भएको थियो।
हो। अब त्यो स्थिति थियो भने म त यो बिचमा म चाहिँ ध्यानमा थिएँ होइन। त्यो भएको हुनाले अर्को चाहिँ फेरि के पनि छ भने हाम्रो प्रहरीलाई चाहिँ तपाईँको धेरै सीमित स्रोत साधनका बावजुद अनुसन्धानमा संलग्न हुनुपर्ने, टेन्स कन्ट्रोल गर्नुपर्ने इत्यादि भएको उहाँहरूलाई 3 वर्षमा एक जोर मात्रै जुत्ता दिन्छ सरकारले, अरू भ्रष्टाचार गरेर खान्छन् नेताहरूले।
प्रहरीको आएका सामग्रीहरू नेताले भ्रष्टाचार गर्छन्।
हो हो, भ्रष्टाचार गरेर खान्छन् अनि प्रहरीलाई चाहिँ 3 वर्षमा एक जोर जुत्ता मात्रै दिन्छन् र नेता बिरामी हुँदाखेरि यिनको गोजीको 1 रुपियाँ खर्च गर्दैनन्, सबै राज्यकोषबाट लुटेर खर्च गर्छन्। हामीले त्यो खर्च राज्यकोषमा फिर्ता ल्याऊ भनेर चाहिँ त्यो कानुन अन्त्य गर भनेर चाहिँ रिट हालिरहेछौँ। राधिका चम्लागाईले हाल्नु भएको रिट हो, हामी बहस पैरवी गरिरहेछौँ। अब प्रहरीलाई हो यो यति धेरै तनाव छ, हेर्नु, प्रहरीलाई ध्यान योगको कक्षाहरू दिनको 1 घन्टा कम्तीमा चाहिँ दिनै पर्छ र अलिकति mass psychology with special reference to police groups, त्यहाँभित्र उहाँहरूलाई एउटा मनोसामाजिक मनोवैज्ञानिक केही चाहिँ विमर्शका छलफलका, त्यसलाई प्रशिक्षण नभनौँ, यस्तो पनि कार्यक्रमहरू राख्न पर्ने जरुरी छ। त्यही भएर प्रहरीले तपाईँले जहिले पनि चाहिँ सानो सानो टेन्स क्रिएट हुँदाखेरि पनि त्यो लाठीचार्ज गर्दा पनि टाकी ताकी तपाईँको टाउकैमा लाठी हानिरहेको हुन्छ नि, उहाँहरूमा समस्या छ। हेर्नु
राम्रो प्रशिक्षण भएन।
हो, प्रशिक्षणहरू भएन। अर्को कुरा उहाँहरूलाई पनि शोषण गरेर राजनीतिक नेताहरूले स्वास्थ्य उपचार निःशुल्क लिइरहेछन्, 3 वर्षमा एक जोर जुत्ता मात्रै दिन्छ अनि त्यो जुत्ता तपाईँको फाट्यो भने चाहिँ फेरि आफ्नै पैसाले सिलाउनुपर्छ, सरकारी खर्चले पनि सिलाइ हुँदैन।
ए त्यस्तो सिलाउन पनि पाइएन,
हो, अब यो प्रहरीको तपाईँ पीडा हेर्नुहोस्, यो प्रहरीमा अनि त्यो अनियन्त्रित खालको फ्रस्ट्रेसन त्यहाँनिर आउँछ, किनभने उसलाई उसको हाकिमले त जेठा माइला के के भनेर गाली गर्छ अनि उसले नागरिकमा आएर पनि त्यसरी नै प्रस्तुत हुन्छ।
फ्रस्ट्रेसन, त्यही संस्कारलाई प्रस्तुत गर्ने।
हो, त्यो प्रस्तुत हुन्छ। यो भएको हुनाले हामीले जरैदेखि हेर्ने हो भने चाहिँ त्यहाँसम्म कुरो पुग्छ। अब तपाईँ हामी गयौँ पुग्यौँ भने वा तपाईँ हाम्रो पुस्ता गए पुगेपछि चाहिँ त्यस्तो हुँदैन।
जस्तै तपाईँले पनि यो व्यवस्था ढल्छ भन्नु, प्रसाईले पनि यो व्यवस्थालाई ढाल्छु भनेर लाग्नु होइन। उहाँले त यो कार्तिकमा देखाउँछु, यो दसैँ सकिसकेपछि त्यसपछि मङ्सिर 7 गते त सत्ता नै उलटफेर हुन्छ भनेर फेरि उद्घोष गर्नुभएको छ। यसलाई कसरी लिने? यो प्रसाई एक्लैले यो व्यवस्था ढाल्न सक्ने अवस्थामा पुगेको जस्तो नेताहरूलाई भान भइसकेको हो कि यो अहिलेको सरकार चाहिँ होइन, अब चाहिँ सकिन्न, यसलाई चाहिँ नजरबन्द कमसेकम राख्न सकियो भने चाहिँ केही न केही हदसम्म आफूहरूको सत्ता विरासत चाहिँ केही वर्ष भए पनि टिकाउन सकिन्छ कि भन्ने भ्रम भएको हो कि के चाहिँ हो खासमा? त्यही चाहिँ हो।
तपाईँले पनि सत्ता ढल्छ भन्नुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ। भन्नुभएको चाहिँ उहाँले कहिलेदेखि भन्न थाल्नु भएको? जब झापा क्षेत्र नम्बर 3 मा टिकट पाउनु भएन।
पाउनु भएन पक्कै पनि। उहाँ त एमालेबाट निकै मैले टिकट पाउँछु भनेर आशावादी बनेर बस्नु भएको मान्छे।
हो, यो व्यवस्था ढाल्ने पक्षमा हुनुहुन्न थियो। तर मेरो राजनीतिक चेतनाको विकास भएको समयदेखि संसदीय व्यवस्था काम छैन, यो भुरे यी भुरे टाकुरे यो बहुदलीय व्यवस्था यस्तो काम छैन।
विप्लवले भने जस्तै।
तर म बहुलवादी चिन्तनको मान्छे हो, बहुदलीय भ्रष्ट राजनीतिक वेश्यावृत्ति गर्ने यस्तो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर मेरो राजनीतिक चेतना त्यही केपी ओलीहरू भूमिगत भएको बेलादेखि नै जति बेला म चाहिँ सानो सानो कक्षामा पढ्थेँ, लुकाई लुकाई पुस्तकहरू पढिन्थ्यो, त्यो बेलादेखि नै संसदीय व्यवस्था विरुद्धको मेरो चेतना हो। उहाँले टिकट नपाएपछि भन्न थाल्नुभयो होइन, ढिलै भए पनि भन्न थाल्नु राम्रै कुरा हो, तर उहाँलाई सम्भव यो देशको समृद्धि केपी ओलीबाटै र मैले सांसदको टिकट पाएपछि हुन्छ भन्ने थियो होइन, तर हामी त्यो होइनौँ। यसैले म उहाँका विरुद्ध भएको यो तपाईँको असभ्य राज्यको चाहिँ प्रहार र लाग्दै नलाग्ने कानुन बमोजिम, यदि सरकारलाई गाली गरेकोमा यो विद्युतीय कारोबार ऐन, केपी ओलीलाई गाली गरेकोमा विद्युतीय कारोबार ऐन लगाइएको हो भने यस्तो हावादारी हिसाबले संसारमा कहीँ नभएको कानुन नेपालका यी अपठित सांसदहरूले बनाएर लागू गरेको कुराको म सख्त विरोधमा छु। उहाँले अहिले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको कुराको पक्षमा छु। म कुनै तपाईँको चाहिँ यो एमसिसीको, यो महाकाली सन्धिको, यो राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा मान्छे त को हो र यमराज आए पनि म त्यसलाई स्वीकार गर्छु।
भनेपछि तपाईँले अहिले दुर्गा प्रसाईको फेभरमा म साथमा छु है भनेर चाहिँ लाग्नुहुन्छ।
मजाले मजाले राष्ट्रियताको पक्षमा जो उभिन्छ उसको पक्षमा त ढिलो भए पनि कुरा बुझेर आउने मान्छेलाई त स्वागत गर्नुपर्छ नि,
प्रसाईलाई स्वागत नेपालको साथ समर्थन छ,
एकदम छ मजाले। उहाँले भनेको नराम्रो कुरा के छ र?
प्रसाईको गतिविधि अराजक छैन।
गलत
त्यसो भए
होइन, अराजक त नेताहरू छन्, जसले राज्य मान्दैन, कानुन मान्दैन, त्यो पो अराजक हो त। उहाँ ट्राफिकको लाइन एकातिर लागिरहेको छ अनि बाटो बाटै अर्को अफसाइडबाट चुइँ चुइँ कुकुरले चुइँके जस्तो गर्दै कहाँ न पुग्नु परे जस्तो, के न काम गर्नु परे जस्तो परतिर पुगेर देशै बेच्न मात्रै हतार छ। अनि ट्राफिक नियम त नमानिकन गाडीमा कुद्ने मान्छे राजक हुन्छ? त्यो अराजक हो कि होइन? देखेर प्रमाणित रूपमा अराजक कोही छ भने त्यो नेता मन्त्रीहरू छ।
प्रसाईजीको शैली भएन, किनकि उहाँले ठाउँ ठाउँमा भाषणबाजी गर्दाखेरि पनि तँ र मममा आइदिने, सँगसँगै चाहिँ गाली गलौजको अपशब्दहरू पनि बोलिदिने, खास गरेर केपी शर्मा ओलीप्रति निकै कटाक्ष भइदिने भन्ने कुराहरू आयो सामाजिक सञ्जालमा।
होइन, त्यो भाषा त सभ्य प्रयोग गर्नुपर्छ, भाषा त सभ्य प्रयोग गर्नुपर्छ। तँ त भनेर हुन त मनभित्रबाट तपाईँको कुनै सम्मानै छैन भने त्यो हजुर मौसुफ भने पनि के नै हुन्छ र, होइन?
आवेग
मान्छे हो नि, अघि मैले भने मानवताविहीन तपाईँको यस्तो निकृष्ट ढङ्गले शब्द प्रयोग गरेर त प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई गाली गरेका छन् होइन र? त्यसैबाट सिकेको होइन र अरू मान्छेले? पहिला त उनीहरूले अनि उहाँले नै प्रशिक्षण दिएको मान्छे हो त्यस्तो बोल्नलाई।
उहाँकै कार्यकर्ता पनि हो फेरि प्रसाई।
पहिला पक्राउ त अनि यो ओली देउबाहरूलाई पो गर्नुपर्छ त, होइन र?
प्रसाईको अभियान चाहिँ गलत छैन त्यसो भए।
होइन, अभियान त अहिलेसम्म भएको कुराहरू भनेको तपाईँको मान्छेहरूको चाहिँ गलत ढङ्गले लिएको ऋणहरू मिनाह गर। जुन देशमा तिमी चाहिँ विनोद चौधरीलाई ऋण मिनाह दिन्छौ तर एउटा भैँसी लोनमा किनेर लिएर आएर त्यसको दुध बेचेर छोराछोरी पढाउँछु भन्ने मान्छेलाई चाहिँ भैँसी भिरबाट लडेर मऱ्यो भने त्यसको ऋण चाहिँ मिनाह दिन गर्दैनौ, यस्तो पनि शासन हुन्छ भनेको न हो, होइन र?
मारवाडीहरूलाई पनि उहाँले देखिसक्नुहुन्न फेरि।
मारवाडी भनेर समुदायलाई भने यो देशमा देशभक्त मारवाडी पनि छन्। म त यो देशको राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छु, दलाल पुँजीपति वर्गको विरुद्धमा छु। दलाल पुँजीपति वर्ग चाहिँ तपाईँको दलाली मात्रै गर्छ, विदेशी सामान ल्याएर ट्रेड मात्रै गर्छ भने अर्को उत्पादनमा लाग्छ। पुँजीपति वर्ग जहिले पनि देशको मेरुदण्ड हो, होइन? तर त्यो समुदाय नै गलत हुन सक्दैन। मारवाडी समुदायका मान्छेहरू असल पनि छन् त, धार्मिक पनि छन्, आध्यात्मिक पनि छन्। नेपालै थर्वको मान्छे पनि महा गए गुजरेको मृत्युदण्ड दिन लायक पनि छन्, होइन? त्यो भएको प्रसाई पनि मृत्युदण्डै दिन लायक पनि छन्। यसैले तपाईँको चाहिँ त्यो समुदायलाई चाहिँ भन्न हुन्न, यस्तो कुराहरू चाहिँ सुधार गर्नुपर्छ।
अहिलेको यो गतिविधि चाहिँ प्रसाईको अभियानलाई तुहाउनका लागि नै भएको हो। अब चाहिँ प्रसाईलाई सकिन्छ, यतिकै चाहिँ अब कस्टडीमा ल्याइसकेपछि अब चाहिँ प्रसाई फेरि फ्रन्टमा आउन सक्दैनन्, ब्याक टु the आफ्नो पहिलाकै पोजिसनमा जान्छन् जस्तो लाग्छ सरकारलाई।
मैले फेरि एमाले टिकट दिन्छु चुप लाग भनेर भन्यो भने चुप लाग्नुहुन्छ कि हुन्न होला भन्ने पनि त प्रश्न हुनसक्छ होला नि। सक्छ कि सक्दैन?
एमालेमा फेरि जाने सम्भावना छ प्रसाईको।
होइन, कहिले एमाले भएको छ, कहिले माओवादी भएको छ, कहिले के भएको छ, अनि संसदीय व्यवस्था ढाल्नका लागि पहिलेदेखि लाग्नु भएको त होइन।
अहिले पनि संसदीय व्यवस्था ढाल्ने हो कि होइन त्यो पनि मलाई थाहा छैन, होइन र? त्यसो भएको म चाहिँ एकदम बुँदागत हिसाबले एजेन्डामा आफ्नो धारणा राख्ने मान्छे हो। दुर्गा प्रसाईज्यू त के हो र, त्यो नाम जे पनि हुन सक्थ्यो, व्यक्ति जहिले पनि आउन सक्थ्यो। दुर्गा प्रसाईज्यू जस्तै एमालेबाट टिकट नपाएर बिच्किएका मान्छेहरू धेरै छन्।
उहाँले त अभिव्यक्ति दिनुभयो जाँदा जाँदै, मलाई यदि समातियो र म यदि जेलबाट आइनँ भने अब यो अभियान नै सकिन्छ, नेपालका नागरिकहरूले पाउन्जेल दुःख पाउँछन्, मैले अब नैया पार गराउने, म गएँ भने सक्यो तिमीहरूको भनेर भन्नुभएको छ कि।
होइन, राजा मर्दा पनि देश अन्त्य हुँदैन, भएन। गिरिजा मर्दा काङ्ग्रेस सकिन्छ भन्थे, सकिएन। मदन भण्डारी मर्दा त खतमै हुन्छ भन्थे, भएन। त्यो केही पनि हुँदैन। तर उहाँले अहिले पछिल्लो समय चाहिँ यो व्यवस्था अन्त्य हुनुपर्छ भनेर भन्नुभएको कुरा अत्यन्त सत्य छ। नागरिकहरूको यिनीहरूले चाहिँ देश लुटेर स्वास्थ्य उपचार गराइरहने, तर किसानको सामान्य ऋण पनि मिना नगर्ने र विदेशी एजेन्टहरूको ऋण चाहिँ मिना गर्ने कुराको विरुद्धमा जुन बोल्नु भएको छ, यो नेपाली राजनीतिमा माग पुरा नहुन्जेलसम्म सधैँ रहिरहनेछ। त्यसो भएको हुनाले उहाँले भनेका शैलीहरू तरिकाहरू केही गलत थिए होलान्। अझ उहाँले खालि एउटै कुरा भन्नुपर्छ, संसदीय व्यवस्था अन्त्य गर्ने, भ्रष्टाचारलाई मृत्युदण्डको व्यवस्था गर्ने, यति कुरामा उहाँले भन्दैन भने उहाँ चाहिँ राजनेतै हुनुहुन्छ।
एउटा नि सर, जस्तो कि योभन्दा अघिल्लो सरकार प्रचण्ड सरकार र केपी शर्मा ओली सरकार बिचको भिन्नता पनि उहाँले देखाउनु भयो आम नागरिकलाई। हेर, यति चाहिँ अराजक रहेछ ओली सरकार, यति चाहिँ असहनशील रहेछ ओली सरकार, नागरिकको आवाज सुन्नै नसक्ने रहेछ भन्ने तौरमा जानुभयो। वास्तवमा तपाईँले यसो हेर्दाखेरि तपाईँसँग निकै राजनीतिक चेत यहाँले भनिहाल्नुभयो, म त यो व्यवस्थालाई पहिल्यैबाट निहालेर पढेको बुझेको र चाहिँ यो व्यवस्था चल्दैन भनेर एउटा मत राख्ने व्यक्ति। केपी शर्मा ओली र योभन्दा अघिल्लो सरकारको कम्पेरिजन तपाईँले गर्दाखेरि चाहिँ वास्तवमा अहिलेको सरकार त फितलो भएको हो।
यिनीहरूको सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
अनि योभन्दा पहिला प्रचण्ड सरकारको बेला त हामीले छ्याप छ्याप चाहिँ ठुल्ठुला माछाहरू समातेको, एकदम एक्सनमा आएका गृहमन्त्री स्वयं रवि लामिछाने हुनुहुन्थ्यो, यति ऊर्जाशील।
म
अहिले त फेरि केही न केही छ।
आउँदैछु। योभन्दा अगाडिका सबै गृहमन्त्रीहरू सबै एमसिसीका समर्थक होइन। नेपाल आमालाई विदेशीबाट अस्मिता लुट्नलाई चारैतिरबाट आफै लागेर अनि त्यो दृश्य सिर्जना गरेर त्यो दृश्यको फुटेज बनाएर अनि ब्लू फिल्म बनाएर बेचेर भ्युज धेरै आउँछ भनेर एमसिसी स्वीकार गर्ने मान्छे होइन नि यिनीहरू
सबै
सबै। को चाहिँ छ संसदमा?
त्यहाँ संसदमा भएका सबै
दुईटा दल मात्रै छ, त्यो बाहेक सबै नाम बेग्ला बेग्लै हो, एउटै पार्टी हो। एउटा नेमकिपा, अर्को चाहिँ हाम्रो जनमोर्चा।
ती दुईटा दलहरू जनमोर्चा,
यो बाहेक सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। अब काङ्ग्रेस र एमालेको गठबन्धन अहिले चाहिँ होइन बडा राम्रो हुने भयो, यो समयको आवश्यकता थियो। यो गठबन्धन चलेको 31 वर्ष भयो। हेर्नुहोस्, 31 वर्ष अगाडि महाकाली सन्धि पास गरेर विदेशीलाई बेच्दाखेरि केपी ओली र देउबाकै सहकार्य थियो, महाकालीमा सहकार्य थियो, राष्ट्रघाती नागरिकता विधेयकमा सहकार्य थियो, एमसिसीमा सहकार्य छ। अनि अहिले बनेको गठबन्धन हो त। र यो बिचमा अरू जे जति छ एमसिसीसम्ममा पनि प्रचण्डले पनि स्वीकार गरेकै हो। तपाईँ जबसम्म भ्रष्टाचारलाई मृत्युदण्डको व्यवस्था गर्नुहुन्न, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुहुन्न, स्रोत नखोलेको सम्पत्ति सबैको जबसम्म राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्छ त्यसो गर्दा त्यो गर्नुहुन्न, तबसम्म यो देशको स्थिति यस्तै हो।
प्रचण्ड सरकारले चाहिँ केही न केही गरेको हो भनेर चाहिँ दुर्गा प्रसाईले पनि भन्नुभयो। उहाँले चाहिँ प्रचण्ड चाहिँ सफ्ट कर्नर मान्छे हुन्, नागरिकको हक अधिकारका लागि लड्छन् र ओली चाहिँ सबैभन्दा धुर्त क्रूर शासक, राणाभन्दा पनि क्रूर शासक चाहिँ ओली हुन् भनेर संज्ञा दिनुभएको छ। तपाईँले ओली र प्रचण्डको सरकारलाई कम्पेरिजन गर्दाखेरि के भिन्नता देख्नुभन्छ?
होइन, दुवै एमसिसीका समर्थक हुन्, दुवै देशघाती र बालकृष्ण खाँड विरुद्ध एक्लै लडेको मान्छे त मै हो नि होइन।
अघि
अहिले फेरि छोडेका छन्, छोडेकालाई फेरि जेलमा चिलाइन्छ। हेर्नुहोस्,
त्यसमा तपाईँ पछि हेर्नुहुन्न,
प्रधान न्यायाधीशले छोडिसकेको रञ्जन कोइराला फेरि जेलमा लिएर आउने मै हो, होइन? एक्लै तपाईँको माइती घरमा प्ले कार्ड बोकेर उभिएपछि 5000 मान्छे भेला पनि भएका हुन्, त्यसपछि पुनरावलोकन गरेर पनि ल्याएको सत्य सत्य हुन्छ। त्यो भएको हुनाले हो के भने यसलाई डिफ्रेन्सिएट गरेर जसले हेऱ्यो त्यो कि एमालेको मान्छे हो कि माओवादीको मान्छे हो,
न्युट्रल पोइन्टमा हेर्दाखेरि सबै एउटै।
दुइटै बराबर हुन्।
अहिले त गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछाने र अहिलेका सभापति उहाँको केसलाई पनि अलिकति बडा जोडसोडले हेरिएको छ। यो प्रतिवेदन आउट भइसकेको छ। प्रतिवेदन निस्किसके पश्चात कतिपय चाहिँ होइन रवि लामिछानेलाई निर्दोष हो भनेर भनिरहेछन्, खास गरेर रासोपाका माननीयहरूले, अन्य दलहरूकाहरूले होइन रवि लामिछानेलाई कहाँ निर्दोष भन्न मिल्छ, उहाँ त दोषी हो भनेर भनिरहेछन्। हो चाहिँ के खासमा कानुनी पाटो प्रतिवेदन तपाईँले पनि हेर्नुभयो होला, यो ठ्याक्कै के हो भन्नुहोस् त?
अनि प्रतिवेदनले उहाँ दोषी देखिनु भयो सहकारीको पैसा ल्याएको र त्यसलाई प्रयोग गरेको, अनि आफैले चेक काटेर दिनुभएको पनि 1 करोड चान्चुन कति लाखको चाहिँ आफैले चेक काटेर आफै कारोबार गर्ने गर्नुहुन्थ्यो भन्ने कुराको आधारमा कारबाहीका लागि सिफारिस गरेको रहेछ। यसरी हेर्दाखेरि प्रतिवेदनले आफ्नो भन्नुपर्ने जे भनेको छ त्यो त भनेकै छ नि।
प्रतिवेदनले त सिफारिसमा के भनेको छ भन्दाखेरि चाहिँ कारवाही गर्ने चाहिँ सिफारिसै गरेको छ नि त प्रतिवेदनले 18 को परिच्छेद 18 को 18.1.4मा होइन।
हो हो हो।
अब फेरि रासोपाले भन्छ होइन उहाँले त क्लिन चिट पाइसक्नु भएको छ, हाम्रो माननीय सभापति रवि लामिछानेले क्लिन चिट पाइसक्नु भएको छ, अब त कहाँ उहाँको त सरकारीसँग कुनै तालुकै छैन, मुद्दै छैन, किन बारम्बार चाहिँ हामीले फसाउन खोजेको भनेर भनिराख्नु भएको छ।
बिचार कहाँ त्यो झुसिल किरामा पिएचडी गरेको मान्छेले, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको के हो भन्ने बुझ्छ नि त।
त्यसो भए क्लिन चिट होइन प्रष्ट बुझ्दा।
अनि कहाँ कहाँ के के विषयमा आएर त्यो पिएचडी भनेर भनेका छन्, अघि भनिहालेँ नि, झुसिल किरामा आलुमा पिएचडी गरेर क्लिन चिटको परिभाषा थाहा हुन्छ त?
स्वर्णिम वाग्ले जस्तो एउटा डक्टर जस्तो मान्छे उहाँले त्यत्रो अध्ययन गर्नुभएको छ,
त्यो त के को डक्टर होइन, के को डक्टर? आलुको, झुसिल किराको कि जुम्रामा पिएचडी गरेर क्लिन चिटको परिभाषा पढाइ हुन्छ? के को डक्टर?
क्लिन चिट होइन।
उहाँले पिएचडी गरेको त्यही इकोनोमिक्स के होइन?
त्यसो भए रवि लामिछानेले व्यक्तिगत तौरबाट कुनै पैसा निकाल्नु भएको छैन भनेर त सिफारिसमा लेखिएको छ।
उहाँले होइन, सुन्नु न,
फेरि
हो यो चाहिँ के हो भने यत्रो मान्छे मारेको प्रचण्डले यत्रो वर्षसम्म त्यसलाई सजाय गर्नुपर्छ भन्छन् नि। अहिले छानबिन समिति गठन गर्नुहोस्, प्रचण्डको आफ्नै हातले एकजना पनि मान्छे मारेको देखिँदैन, एकजना पनि आफ्नै हातले मारेको देखिँदैन। अब त्यही भएर प्रचण्ड निर्दोष छन् भने जस्तै हो, रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएको छैन, तर उहाँको पैसा ल्याउने भरिया चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा हो
मलेसियातिर हुनुहुन्छ।
होइन? थाहै रहन्छ तपाईँलाई। उहाँको पैसा ल्याएर खातामा जम्मा गरिदिने हाम्रो गुरुङ, रोशनी गुरुङ, उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ।
हजुर हजुर, उहाँको पनि नाम आएको थियो। हजुर,
हो, प्रचण्डले अहिले छानबिन समिति गठन हुने भने आफ्नै हातले मान्छे मारेको एकजना पनि देखिएन भन्ने नै रिपोर्ट आउँछ। उहाँले आफ्नै हातले मान्छे मारेको, सुन्नु, उहाँले आफ्नै हातले मान्छे मारेको देखिँदैन भने जस्तै आफ्नै हातले रविले पैसा ल्याएको देखिँदैन भन्ने चाहिँ आएको हो रिपोर्ट।
दुध ल्याएर दही बनाएर खाएँ होइन।
तर कसको कारणले आएको, कसले ल्याउन लागेको, ल्याउने भरिया को थियो? रोशनी गुरुङ हो। प्रचण्डले भनेपछि मान्छे मार्ने को को थिए? अरू थिए नि।
माध्यममा त फेरि गोर्खा मिडिया नेटवर्क प्रणाली मात्र देखियो नि त, त्यसमा त रवि लामिछाने भनेर त देखिएको छैन। यो त ट्रान्जेक्सन गर्ने कम्पनी या त फेरि संस्था, जीवी राई अध्यक्ष,
यो चाहिँ होइन, जसले यस्तो प्रश्न गर्छ त्यसले चाहिँ लको चाहिँ एकदम मिनिमम तल्लो लेभलदेखि पढेर आउनुपर्छ।
उहाँ यो रासोपाका मान्यज्यूहरूले भन्नुभएको अभिव्यक्ति हो।
त्यही त भनेको त, उहाँहरूले पढेर आउनुपर्छ एक कक्षादेखि।
त्यहाँ वकिलहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू पनि वकिल हुनुहुन्छ।
होइन, वकिलहरू यो देश बिगारेकै वकिलले हो, यस्तै वकिलले बिगारेको देश।
रासोपाले त जान्नेलाई छान्ने भनेर राम्रो राम्रो वकिल लगाए छन्, अहिले मान्य बनाएका छन्।
वो त्यही त लुट्न सिकाउने, छल्न सिकाउने, भ्रष्टाचार गर्न सिकाउने, एउटै प्रमाण नराखिकन कसरी ठगी गर्ने भन्ने कुरामा पारङ्गत भएका मान्छेहरूलाई नै लगेको राखेको होइन। अब अर्को कुरा के हो भने तपाईँ आयल निगम हेर्नुहोस्, यी विभिन्न सरकारी निकायहरूमा वकिलहरू छन् नि, सल्लाहकार, वरिष्ठ वरिष्ठ सल्लाहकार छन् नि, तर त्यो निगमहरू जहिले पनि घाटामा गइरहेछ। त्यो एउटै मान्छेको कारणले गएको छ, त्यहाँ भएको कानुनी सल्लाहकार भन्ने वकिल। वकिलको कामै यो देशमा पहिलो मुद्दा कसैलाई लाग्नुपर्छ भने त्यो वकिललाई लाग्नुपर्छ, जसले ती सार्वजनिक संस्थानहरू लुट्न सल्लाह दिन्छन्, तिनीहरू सल्लाहकार हुन् नि त। मैले दाजु नमस्कार भनेर भन्ने वरिष्ठ वरिष्ठहरू, अहिले सर्वोच्चका न्यायाधीश भइसकेका मान्छेहरू यिनै सार्वजनिक संस्थानहरूमा सल्लाहकार थिए र यिनीहरूले लुट्न सिकाउँथे, यिनीहरूले भ्रष्टाचार गर्न सिकाउँथे। सल्लाहकार उनीहरू भएपछि भएका भ्रष्टाचार जति सबैमा तिनको हात हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले म वकिल हो, तर म प्रष्ट बोल्ने मान्छे हो।
त्यसो प्रष्ट भाषामा रवि लामिछाने निर्दोष छैनन्।
प्रतिवेदनले सिफारिस गरिसकेका छ, अब निर्दोष छन् छैनन् हामीले किन भन्नु पर्यो?
मान्छेमा त भ्रम फैलिएको छ नि त अहिले त। दुई खेमा बाँडिएपछि कसको कुरो पत्याउने कसको कुरो नपत्याउने भइसक्यो यहाँ।
होइन होइन, न प्रतिवेदनमा जे छ त्यो पत्याउने नि, अरूका भाषण सुन्नेहरू।
प्रतिवेदनमा पनि घुमाएर लेखिएको छ कि प्रतिवेदनमा ठ्याक्कै चाहिँ
अनि अक्षर कहाँ सिधा हुन्छ? सिधा सिधा त धर्का भइहाल्छ नि, अक्षर त घुमाएरै लेखा हुन्छ।
स्पष्ट लेखिएको छैन प्रतिवेदनमा।
कसरी लेखाएको छैन? पढ्नु भएन।
प्रतिवेदनको 17
उहाँले चेक काट्नुभयो, सहकारीको पैसा लुटेर ल्याउने मान्छे रोशनी गुरुङ उहाँको भरिया हो। उहाँले ल्याएको पैसा चाहिँ उहाँले आफ्नो उसबाट म चाहिँ त्यहाँको कारोबारमा संलग्न थिइनँ भनेर ढाँट्नुभयो, भनेको हो नि म संलग्न थिइनँ भनेर।
त्यसो भए चितवनमा उपनिर्वाचन हुन्छ,
तर होइन, त्यो त उपनिर्वाचन निर्वाचन यो व्यवस्थामा सामान्य कुरा हो। उपनिर्वाचन भइरहने भन्ने कुरो चाहिँ सामान्य कुरा
रासोपाका सभापतिको पद खाली हुनेवाला छ, त्यही हो?
होइन। त्यो पार्टीको सभापति त त्यो ठुलो कुरै होइन कि, होइन पार्टीले त राख्न सक्छ नि, हामी यस्तै मान्छेलाई सभापति बनाउँछौँ भनेर सभापति राखी छोड्न पनि सक्छ नि।
त्यो राख्न पाइयो।
नेपाली नागरिक हो, पाइन्छ नि। उहाँहरूको पार्टीको कुरा हामीले हस्तक्षेप गर्नु हुँदैन।
फेरि अब अन्तिममा प्रसाईतिरै जाउँ, के होला अब प्रसाईजीको यो मुद्दा चाहिँ कता जाला?
होइन, प्रसाईजीको लोकप्रियता अझ बढ्छ यदि सरकारलाई गाली गरेको भनेर मात्रै विद्युतीय कारोबार ऐन अनुसार उहाँलाई पक्राउ गरिएको हो भने। व्यक्तिको विषयमा भने व्यक्तिको मुद्दा हो, छानबिन अनुसन्धान हुने सामान्य कुरा हो। यदि सरकारलाई केपी ओलीले गाली गरेको कारणले मात्रै उहाँलाई यो मुद्दा लगाइएको हो भने यसले चाहिँ दुर्गा प्रसाईजीको लोकप्रियता पनि बढ्छ, सरकारको चाहिँ अझ प्रभावकारिता घट्छ, लोकप्रियता घट्छ। यो विज्ञान हो, मैले भन्नै पर्दैन।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।